सुदूरपश्चिमको सडक पूर्वाधारमा 5 अर्ब ६८ करोड बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारले सडक पूर्वाधारलाई प्राथमिकतामा राखेर सबैभन्दा बढी बजेट विनियोजन गरेको हो। विकासको महत्वपूर्ण काम भनेकै सडक पूर्वाधार भएकाले सबैभन्दा बढी बजेट यसैमा विनियोजन गरिएको आर्थिक मामिला मन्त्री सुरेन्द्रबहादुर पालले बताएका छन्। सुदूरपश्चिममा 9वटा सडकलाई प्रादेशिक गौरवको रूपमा अघि बढाइएको छ। ती सडक निर्माणमा बजेटको कमी नहुने गरेर व्यवस्थापन गरिएको उनको दावी छ। हालसम्म सडक सुविधा नपुगेको बझाङको साइपाल, बैतडीको सिगास र दार्चुलाको अपी हिमाल सडक सञ्जाल जोड्ने सडकलाई प्राथमिकतामा राखिएको आर्थिक मामिला मन्त्री पालले बताएका हुन्। त्यस्तै जिल्लाका रणनीतिक सडक निर्माणका लागि पनि पर्याप्त बजेट विनियोजन गरिएको उनको दावी छ। प्रदेश सरकारले ऊर्जा र सिँचाइ क्षेत्रमा 3 अर्ब 61 करोड बजेट विनियोजन गरेको छ। सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत आगामी आर्थिक वर्षका लागि 13 अर्ब 35 करोड बजेट छुट्याइएको छ। कुल विनियोजित बजेटको झण्डै आधा बजेट सो मन्त्रालयका लागि विनियोजन गरिएको हो।